साथीहरू, माग्ने बुढा राजा भएर आएपछि अब अहिलेका चर्चित नायकहरूको हालत के होला?
नमस्ते, म यहीँबाट सञ्चालित कार्यक्रम प्रस्तोता बिकिल्क च्यानलमा स्वागत गर्दछु। तपाईले अहिले नेपाली सिनेमा जगत रहेको सिनेमा माग्ने राजाको ट्रेलर हेर्नुभयो नि?
सबै कुरा खोलो किन?
कस्तो लाग्यो? कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यदि तपाईलाई यो भिडियो मन पर्यो भने कृपया लाइक गर्नुहोस्, साथीभाइसँग सेयर गर्नुहोस् र यस्तै रमाइला सामग्रीका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला है। तपाईको माया र साथले हामी अझ उत्साहित भएर नयाँ सामग्री ल्याउनेछौँ।
तपाईहरू अहिले हेर्दै हुनुहुन्छ बी क्लिक युट्युब च्यानलबाट फिल्म सन्दर्भ कार्यक्रम। यस कार्यक्रममा फिल्म जगतमा भइरहेका विभिन्न कुराकानीको विश्लेषण गरिन्छ। अब लागौँ फिल्म जगतका कुराकानीतर्फ।
नमस्कार सर।
नमस्कार सर।
के छ, आरामै छ?
एकदम आराम। तपाईँको भन्नुहोस् के छ?
ठिकै छ।
अनि कता हो व्यस्त आजकल? तपाईँ त फिल्मी जगतमा हराएको मान्छे, कहाँ कहाँ हराउनु भएको, के के हुँदैछ अहिले?
यो फिल्मी जगत भनेर भन्दाखेरि ठ्याक्कै त्यो माग्ने बुढाको चाहिँ माग्ने राजा भन्ने फिल्मको अहिले ट्रेलर आयो नि, त्यो हेरेँ, मलाई एकदम चाहिँ इन्ट्रेस्टिङ लाग्यो। तपाईँलाई कस्तो लाग्यो?
हेर्दा एकदमै ठिक छ। प्राय ट्रेलरमा चाहिँ राम्रै देखाइन्छ। पहिला साइड क्यारेक्टरमा मात्रै खेल्ने माग्ने बुढा केदार प्रसाद घिमिरेज्यू अहिले मेन क्यारेक्टरमा आउनुभएको, त्यो नै खुसीको कुरा हो। पछिल्लो समय उहाँले पनि धेरै हिट फिल्महरू पनि खेल्नु भएको होइन, त्यो हिसाबमा अहिले मेन क्यारेक्टरमै आउनु भन्ने एकदम राम्रो कुरो हो। अब ट्रेलर पनि हेरियो एकदम। तपाईँलाई चाहिँ के लाग्छ, माग्ने बुढाले माग्ने बनाउँछ कि राजै बनाउँछ?
त्यही त नि, माग्ने बुढा केदार प्रसाद घिमिरे कति सुहाउँदो चाहिँ अब कति बोल्ड क्यारेक्टर जस्तो देखिएको छ होइन, राजै जस्तो बनेर चाहिँ नि हिँडिरहेको छ। सामान्य रोल खेलिरहने पहिला तपाईँले भने जस्तै कलाकार मान्छे देखिएको छ। त्यही नौलो केही टेस्ट दिन खोजिरहेको छ। ट्रेलरबाटै चाहिँ हामीले के अनुमान लगाउन सकिन्छ?
ट्रेलरमै अलिकति कमेडी छ भनौँ। अब फिल्मले चाहिँ कति कमेडी गर्छ, केमा कमेडी गर्छ भन्ने हो।
कमेडी त पहिलेदेखि हो उसको, तर अहिलेको जुन प्रमुख भूमिका जुन उसलाई त्यसमा नि कति फिट देखियो के।
माग्ने बुढाबाट धनी बनाएको देखाइएको छ ट्रेलरमा चाहिँ। यो फिल्मले चाहिँ दर्शकहरूको मनमुटुमा कमेडी गर्छ कि एकदमै कमेडी नै गर्छ?
मेहनत पक्कै पनि छ केदारको, त्यही हिसाबले पनि के हदसम्म चाहिँ दर्शकहरूलाई हलसम्म तान्न सक्छ जस्तो लाग्छ।
क्या छ, पैसाको बिटो बिटो फाल्या देखाएको छ।
पैसाको बिटो फाल्दाखेरि मान्छे ढल्ने
ढल्ने त्यो सबै देखाएको छ कमेडी।
अब कमेडी भन्दैमा कमेडी मात्रै होला भन्न चाहिँ सकिन्न। बाइकमा सर हिँडेछ, कृत्रिम सिरपेच लगाएर जुन
त्यो त अलिकति त्यसले राजा भनेपछि अलिकति त्यसमा भूमिका देखाएको, त्यसले कतै वाद विवाद ल्याउने त होइन जस्तो पनि।
त्यसले अलिकति के हदसम्म चाहिँ असर चाहिँ पार्ला, पार्न त, तर पनि अब यो त अब कमेडी हो, यो अभिनय हो। आफ्नो मनका भावनाहरू पोख्न पाइन्छ, व्यक्त गर्न पाइन्छ सञ्चारका माध्यमहरूबाट। अब तपाईँहरू त झन् अग्रज हुनुहुन्छ मिडिया क्षेत्रमा, अब तपाईँहरूसँग त्यो मलाई भन्दा पनि तपाईँहरूलाई धेरै ज्ञान होला त्यसबारे। अलिअलि विवाद त होला, तर त्यस्तोसम्म चाहिँ हानि गर्छ जस्तो चाहिँ
राम मान्छेले बुझ्यो भने त्यो सामान्य कुरोले चाहिँ विवाद नल्याउला भन्न सकियो होइन। ओभरअल हेर्दाखेरि जे होस् ट्रेलर राम्रो छ।
सुरक्षा पन्तको फिल्म जुन खेल भन्ने छ, त्यो खेलमा पनि अब राजावाद विरोधमा उत्रिए।
सेन्सर बोर्डले के गर्ला भनेर त्योतिर
सूर्यको प्रकाशलाई हातले थेग्न सकिन्न भने जस्तै ट्रेलरबाट चाहिँ के हदसम्म चाहिँ यसो हलसम्म तान्न सक्छ जस्तो मलाई फिल भइरहेको छ होइन। पारिश्रमिकको कुराले मिडियाहरूमा चाहिँ निकै नै चर्चा बटुलेको थियो। अब यसो ट्रेलर हेर्दाखेरि नि माग्ने बुढाको मेहनत धेरै छ जस्तो छ। यसको प्रमुख पात्र पनि उही छ। त्यो चाहिँ नि मेहनत गरेको हिसाबले, उसको चाहिँ नि अभिनयको हिसाबले उसले पाउने पारिश्रमिक स्वतः अलिकति बढी नै हुने हो। मेहनत गरेको छ, त्यही अनुसारको चाहिँ पारिश्रमिक चाहिँ पाउनुपर्छ भन्ने मेरो नि धारणा हो।
माग्ने बुढाको फिल्मले पक्कै पनि एउटा
राम्रो व्यापार गरोस्, राम्रो एउटा रेकर्डै राखोस्,
राम्रो व्यापार गरोस् होइन, हाम्रो शुभकामना छ। अनि अब जे होस् ट्रेलर हेरियो, ट्रेलर हेरेर जे होस् खुसी लागेको छ, राम्रो छ। माग्ने बुढा पहिलोचोटि प्रमुख भूमिकामा आइरहेका छन्। यो फिल्मले पक्कै पनि राम्रो गरोस् भन्ने हाम्रो चाहना। तपाईँ पनि केही शुभकामना दिन चाहनुहुन्छ?
हामीले त ट्रेलर हेऱ्यौँ, हामीलाई रमाइलो लाग्यो, तपाईँहरूलाई कस्तो लाग्यो होइन? हाम्रो वाद विवाद पनि त्यही विषयमा चाहिँ केन्द्रित। ट्रेलर हेर्दाखेरि कस्तो अनुभव भयो त्यो चाहिँ हाम्रो कमेन्ट बक्समा कमेन्ट नै गरिदिनु होला।
त्यो चाहिँ हाम्रो कमेन्ट्समा लेखिदिनु होला। र यो माग्ने बुढाको माग्ने राजा फिल्मलाई सबैले शुभकामना दिउँ र हलमा गएर हेरिदिउँ।
हजुर,
नेपाली सिनेमालाई चाहिँ माया गर्नु।
सिनेमा माया।
माग्ने बुढा अर्थात् केदार प्रसाद घिमिरे आजभन्दा 49 वर्षअघि मकवानपुरमा जन्मिनुभएको बहुप्रतिभाशाली कलाकारले हिजोआजबाट अभिनयको यात्रा सुरु गर्नुभयो। सुरुवातमै आफ्नो छुट्टै छाप छोडेका उहाँ गीताञ्जली, तितो सत्य, लोकलहरी, जिरे खुर्सानी हुँदै मेरी बासै जस्ता चर्चित कमेडी सिरियलहरूमार्फत जनताको मन जित्दै एक असल कलाकारका रूपमा स्थापित हुनुभयो। हास्य कलाकारबाट आफूलाई वरिष्ठ कलाकारमा रूपान्तरण गराउँदै केदार प्रसाद घिमिरे सिरियलबाट सिनेमामा प्रवेश गर्नुभयो। उहाँ अभिनीत 6 एक कान 6 वडा नं 6 छक्का पन्जा साथै छक्का पन्जाका सबै सिरिजहरू अति नै लोकप्रिय, सुपरहिट साथै ब्लकबस्टर भएका थिए। अहिलेसम्म पनि उहाँको अभिनयको लोकप्रियता कायमै रहेको छ, अथवा भनौँ भने झनै बढ्दो क्रममा छ। माग्ने राजा चलचित्रका मुख्य कलाकारहरू केदार प्रसाद घिमिरे माग्ने बुढा चलचित्रको शीर्ष भूमिकामा हास्य कलाकारबाट वरिष्ठ हुँदै राजा पात्रमा रूपान्तरण हुनुहुन्छ। आर्यन सिग्देल केदारसँग सहअभिनय गर्दै चलचित्रमा विशेष एक्सटेन्डेड कैमियो भूमिकामा प्रस्तुत हुँदै हुनुहुन्छ। वर्षा शिवाकोटी अभिनेत्रीका रूपमा अन्य मुख्य भूमिकामा सहभागी। मिस पबी पवित्रा साकी अभिनेत्रीको रूपमा चलचित्रमा भूमिका रहेको जानकारी। शिशिर बाङदेल कलाकार टोलीमा सामेल एक विपुल पात्र निर्वाह। बिल्सन विक्रम राई तकमेद बुढा पात्रमा 10 वर्षपछि केदारसँगको पुनर्मिलन दर्शकले मन पराउने जोडी। शारदा गिरी, पुष्कर गुरुङ चलचित्रका अन्य मुख्य कलाकार। अब दर्शकहरूका लागि एक नयाँ रमाइलो र बहुप्रतीक्षित चलचित्र माग्ने राजा आउने तयारीमा। यस चलचित्रमा हास्य व्यङ्ग्य, समाजको यथार्थ चित्रण र माग्ने बुढाको जीवनशैलीलाई रमाइलो तरिकाले प्रस्तुत गरिएको छ। केदार प्रसाद घिमिरे अर्थात् माग्ने बुढा मुख्य भूमिकामा देखिनेछन्, जहाँ उहाँको अभिनयले फेरि एकपटक दर्शकलाई हँसाउने, गम्भीर बनाउने र सोच्न बाध्य बनाउने। माग्ने राजा न केवल मनोरञ्जनको लागि, बरु नेपाली समाजको कथा भन्न खोजिएको एउटा विशेष प्रयास पनि हो। उत्सुकता र अपेक्षाको साथ हामी प्रतीक्षा गरिरहेका छौँ। के माग्ने बुढा फेरि राजा बन्न सफल हुन्छन्? जल्दै आउने तयारीमा रहेको यो चलचित्रलाई नछुटाउनुहोला। माग्ने राजा।